ढिँडो सिस्नो हाम्रो अर्गानिक रेडी भइसकेको छ। यो ढिँडो सिस्नो हाम्रो नेपाली खाना है रेडी भइसकेको छ। मम्मीले चाहिँ हाल लाग्नु भएको छ। Hello and welcome to my new vlog. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ नौलो ताजा होइन गाउँले भ्लगमा। सो गाइज, आजको भिडियो चाहिँ हाम्रो सिधै प्राय मकैको बारीबाट स्टार्ट भएको छ होइन। अब तपाईँहरूले चाहिँ थम्बनेलमा देखिसक्नु भएको होला आजको भिडियो चाहिँ कस्तो हुनेवाला छ भनेर। आजको भिडियो चाहिँ हाम्रो नेपाली खाना एकदमै अर्गानिक सिस्नो र ढिँडो म बनाएर तपाईँहरूलाई देखाउने छु। तपाईँहरू त्यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ यो बोकेर चाहिँ म सिस्नो टिप्नको लागि यो छाप्री र यो थर्रो होइन सेप्टो भन्छ यसलाई चाहिँ, यो चाहिँ म टिप्ने छु। यो सिस्नोले चाहिँ यो भएपछि चाहिँ टिप्छ है। तपाईँलाई देखाउने छु म टिपेर पनि होइन। टक्क यो हो होइन सिस्नोको बोट चाहिँ अलिकता धेरै जङ्गल छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यसरी टिप्ने, यसलाई चाहिँ पक्का पक्लाएर। यो सिस्नोको जाति पनि फेरि फरक फरक हुन्छ नि होइन। कस्तो भनेपछि यो चाहिँ सिस्नो भयो होइन। यो चाहिँ यस्तोवाला चाहिँ अलि मसिनो मसिनो टाइपको काँडावाला चाहिँ, यस्तो मसिनो मसिनो टाइपको काँडावाला चाहिँ सिस्नो भयो होइन। अनि यो चाहिँ अलिकता यो छ नि, यो चाहिँ अलि बाक्लो बाक्लो पात भएको, यो चाहिँ आलु भन्छ यसलाई चाहिँ। यो पनि सिस्नोकै जाति पर्छ। यो पनि खान्छन् होइन। यो पनि मिसकट गरेर खाएपछि चाहिँ एकदमै बबाल मिठो हुन्छ है, एकदमै चिप्लो क्या। यसले चाहिँ चिप्लो बनाउने काम गर्छ। पुरा खायो भने चाहिँ मुखमा हाल्यो भने चबाउनै नपर्ने, सिधा घाँटीभित्र छिर्छ होइन यो। यसको कारणले गर्दाखेरि चाहिँ हो। फाइनली गाइज मैले चाहिँ यो अब टिपेर चाहिँ घर फर्किन लागिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सिस्नो होइन। मैले चाहिँ टिपेर घर फर्किन लागेको, अब चाहिँ सकिसकेँ। यो सिस्नो चाहिँ होइन पहिला पात पात मात्रै टिप्थेँ, यो आजभोलि चाहिँ यो फल पाइन्छ, यो गेरा गेरा टाइपको छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यसको बोसो हो अरे, यो खाएपछि चाहिँ अलिकता मिठो हुन्छ अरे। त्यही भएर चाहिँ मैले बढी भाग चाहिँ यो यस्तो फल मात्रै टिपेको छु। अब देखाउने छु सिधै तपाईँहरूलाई घरको बनाउन लागेको भिडियो है।
अघि नै उम्लिकन लाग्यो। अघि नै मराउने
पहिला चाहिँ तातो पानी लगाउनु पर्छ, त्यसपछि चाहिँ सिस्नो हाल्न पर्छ। मम्मी चाहिँ हाल्न लाग्नु भएको छ। पैसा किन ल्याउने देखाउने जति हो भने। सिस्नो चाहिँ रेडी भइसकेको छ। चाहिँ ढिँडाको पानी, ढिँडोको धुलो, चाहिँ ढिँडोको पानी टक्क। यो चाहिँ पिठो होइन, यो पिठो चाहिँ अब चाल्नु पर्छ, चालेर पुरा चाल्लोमा। अलिअलि यता नापा यता यता घाउनु। अब चाहिँ ढिँडो यहाँ अब रेडी हुँदैछ। अब एकछिनमा चाहिँ अब फिट हुन्छ। यहाँ तल देखाउनु मम्मी।
कुन्नी नानी।
अब यो चाहिँ ढिँडो अब फिट हुन लागेको छ, रेडी हुँदैछ ढिँडो चाहिँ। यो चाहिँ अब एकछिनमा फाइनली ढिँडो चाहिँ भइसकेको छ। सिस्नो चाहिँ यता छ, मम्मीले हाल्न लाग्नु भएको छ। यो चाहिँ ढिँडो पनि एकदमै ढिँडो सिस्नो हाम्रो अर्गानिक रेडी भइसकेको छ। यो ढिँडो सिस्नो हाम्रो नेपाली खाना है रेडी भइसकेको छ। मम्मीले चाहिँ हाल्न लाग्नु भएको छ। अब हामी चाहिँ खानेछौँ पक्का पक्का। हरियो खुर्सानी त अब हामी चाहिँ खाने रेडी भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ म र मम्मी चाहिँ खाना लगाएको। अब चाहिँ मिठो छ ढिँडो सिस्नो हाम्रो नेपाली खाना हो भने मिठो त भइहाल्छ नि। फाइनल्ली हाम्रो चाहिँ ढिँडो सिरो खाने कार्यक्रम चाहिँ सकिसकेको छ। भिडियो चाहिँ आजको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। कसले कसले चाख्नु भएको छ हाम्रो नेपाली खाना लाइक गरिदिनु होला गाइज सबैजनाले होइन। आजको भिडियो चाहिँ नै आउनेछौँ, मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा।